स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। तपाई सामु आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियो नयाँ आइटम यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ आस्टाबेरीको मोइस्चराइजर यहाँ देख्न सक्नुहुन्छ विथ एसपीएफ है, सन प्रोटेक्सन फ्याक्टर। यसमा चाहिँ युभी गार्ड प्रोटेक्सन पनि हुन्छ, जसले तपाईको घामको किरणहरूबाट जोगाउने काम पनि गर्दछ। अब आज हामी यसको विस्तृत रूपमा कुरा गर्नेछौँ, जस्तै यसको टेक्स्चर भित्रदेखि एउटा कस्तो हुन्छ, अनि यसले कसरी प्रयोग गर्ने, यसको फाइदाहरू के के हो, र यसलाई आज हामी कति नम्बर दिन्छौँ, 10 मा कति नम्बर दिन्छौँ। यदि तपाईले पनि यो आइटम युज गर्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब चाहिँ हामी यसको टेक्स्चर हेर्नतर्फ लागौं। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ म कुरा गरिरहेको छु आस्टाबेरीको युभी गार्ड मोइस्चराइजरको बारेमा। यहाँ देख्न सक्नुहुन्छ अब यसको चाहिँ भित्र टेक्स्चर कस्तो हुन्छ त है, भित्र कस्तो हुन्छ अनि त्यही अनुसार मान्छेले युज पनि गर्नु हुने कुरा हुन्छ। त्यसकारण म यो भित्रदेखिबाट पनि देखाइदिनेछु। योभन्दा अगाडि तपाईले कुन मोइस्चराइजर युज गर्नु भएको छ त कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यदि तपाई मेरो च्यानलमा आउनु भएको छ भने चाहिँ म यो थोरै लगाएर चेक गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले आस्टाबेरीको मोइस्चराइजर हातमा लगाइसकेको छु र यसले अब कस्तो फाइदा कस्तो देखाउँछ हैन, फाइदा त्यति छिटै थाहा नहोला, तर यसको चाहिँ है हेर्न सक्नुहुन्छ यसले चाहिँ स्किनमा लगाउँदै बित्तिकै छुट्टै डिफरेन्स लिएर आइसकेको छ। जस्तै कि तपाईको छाला हल्का है नरम गराउनुदेखि लिएर यसको फ्रेग्रेन्स पनि राम्रो आएको छ। यसमा चाहिँ एभोकाडोको ओइल पनि छ, विथ एभोकाडो ओइल यसैमा मेन्सन पनि गरेको छ। यहाँ देख्न सक्नुहुन्छ है, डिफरेन्स छुट्याउनु होला तपाईले। मैले यो चाहिँ युज गरेको अनि यो चाहिँ युज नगरेको, भर्खर युज गरेर पनि होला यस्तो देखिरहेको। यहाँ हेर्न सक्नुहुन्छ यो हल्का है। यसको कुरा गर्नु पर्दाखेरि यो चाहिँ SPF 20 वाला मोइस्चराइजर जसले सन प्रोटेक्सन फ्याक्टर पनि दिँदछ, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको विशेषताको बारेमा कुरा गरौँ। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ आज कुरा गरिरहेका छौँ आस्टाबेरीको युभी गार्ड मोइस्चराइजर। यसको बारेमा कुरा गर्नुपर्दा स्पेसल्ली हामी मोइस्चराइजर चाहिँ तपाईको है छाला यदि ड्राई स्किन छ भने स्पेसल्ली त्यसलाई सफन गराउनको लागि चाहिँ युज गर्छौँ, नरम गराउनको लागि युज गर्छौँ। मोइस्चराइजरहरूको स्पेसल्ली काम नै त्यही हो। अनि यसको बारेमा कुरा गर्नुपर्दा फेरि यो चाहिँ SPF 20 र PA++ भएको है। SPF 20 भनेपछि यसले तपाईको सन प्रोटेक्सन फ्याक्टर पनि दिन्छ, जसले तपाईको छालाहरू डढ्नदेखिबाट जोगाउने अनि त्यसपछि डढेको रिमुभ गर्ने अनि त्यसपछि तपाईको छालाहरू सफन गराउने है, नरम गराउने, नरिश the skin. अनि त्यसपछि PA++ भन्दाखेरि तपाईलाई UVA moderate UVA protection दिन्छ है। यसले PA++ भनिसकेपछि मोडरेट UVA protection यहाँ देख्न सक्नुहुन्छ, यसैमा मेन्सन पनि गरेको छ। स्पेसल्ली मोइस्चराइजर तपाईको यदि छालाहरू धेरै ड्राई हुन्छ, यदि फेसवास गरिसकेपछि तपाईको फेस ड्राई फिल हुन्छ भने चाहिँ तपाईले मोइस्चराइजर युज गरेर अनि त्यसपछि बल्ल सनस्क्रिन क्रिमहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै नै एउटा यो तपाईले सनस्क्रिन युज गर्न नपर्ने र मोइस्चराइजर र सनस्क्रिन भन्ने पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसमा SPF भएका हुनाले तपाईको दुईटै काम गर्ने भयो, मोइस्चराइजर र सन प्रोटेक्सन फ्याक्टर दुवै दिने भयो। यो चाहिँ अलि फाइदा हुने भयो है। अनि यसको बारेमा रेटको कुरा गर्नु पर्दाखेरि यसको रेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ मेन्सन गरेको छैन के हो। यसको प्राइसको कुरा गर्नुपर्दा यहाँ 250 लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ 250, जसको नेपाली मूल्य चाहिँ 400 रुपियाँ हुन्छ नेपाली मूल्यमा कन्भर्ट गर्दाखेरि चाहिँ। अब चाहिँ हामी यसलाई रेटिङ दिने बारेमा कुरा गर्नेछौँ। ओके एभ्रीवन, अब चाहिँ यसको रेटिङ दिने पालो। आज हामी कुरा गरिरहेका थियौँ यो आस्टाबेरीको मोइस्चराइजर क्रिमको बारेमा अनि यसको चाहिँ विथ है युभी गार्ड प्रोटेक्सन, अब SPF 20 मैले यसको मेन्सन गरिसकेको छु। अब चाहिँ हामी यसलाई 10 मा कति नम्बर दिन्छौँ त? मैले यो हल्का युज गरे अनुसार, अलिअलि बेचे अनुसार र ग्राहकको रिभ्यू अनुसार मैले त्यो अनुसार मैले यसलाई रेटिङ दिने गर्दछु। आज चाहिँ मैले यसलाई 10 मा 8 दिन्छु। यो चाहिँ एकुरेट हुँदैन, कहिले तल माथि हुँदै जान्छ हैन।
हामीले बेचे अनुसार र अरू ग्राहकहरूको रिभ्यू अनुसार। त्यसकारण आज हामीले चाहिँ यसलाई 10मा 8 दिन्छौँ र तपाईँले कति दिनुहुन्छ यदि युज गर्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अथवा मोइस्चराइजर कुन युज गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म सकेसम्म रिप्लाई गर्नेछु। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि बाई बाई।